कर्मचारी समायोजन प्रक्रिया सुरु भएकै सन्दर्भमा आज हामीसँग प्रत्यक्ष संवादमा हुनुहुन्छ संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सहसचिव एवं कर्मचारी समायोजन महाशाखाका प्रमुख केदार पनेरू। आउनुहोस् उहाँसँग यस विषयमा कुराकानी गरौँ। पनेरुज्यू, यहाँलाई इमेज समाचारमा स्वागत छ।
हजुर, धन्यवाद।
आजबाट कर्मचारी समायोजन प्रक्रिया सुरु भएको भनिएको छ। प्रक्रिया कसरी अगाडि बढेको छ?
आज हामीले कर्मचारीहरूको समायोजन सम्बन्धी सूचना जारी गरेका छौँ पत्रकार सम्मेलन गरेर। यसबाट अब हामीले नेपाल सरकारले स्वीकृत गरेको कुल दरबन्दी 1,38,178 को जुन सङ्ख्या छ त्यो सङ्ख्यामा अब कर्मचारीहरू समायोजन हुने गरेर हामीले अगाडि बढाएका छौँ र यसमा चाहिँ नि हामीले चारवटा सूचनाहरू एकैचोटि प्रकाशन गरेका छौँ र अब कर्मचारीहरू समायोजनको प्रक्रियामा समावेश हुन्छन्, सामेल हुन्छन्।
कर्मचारी समायोजनको मुख्य मापदण्ड आधार के कस्ता छन्?
कर्मचारीहरूको समायोजनको लागि खास गरिकन हामीले दुईटा आधारहरू तय गरेका छौँ। एउटा खास गरिकन सङ्घको लागि आधारहरू तयार गरिएको छ र अर्को प्रदेश र स्थानीय तहको लागि गरेका छौँ। र सङ्घको लागि हामीले खास गरिकन जेष्ठतालाई नै प्रमुख आधार मानेका छौँ र प्रदेश र स्थानीय तहमा चाहिँ हामीले जेष्ठता लगायत अरू विषयहरूलाई पनि हामीले यसमा समावेश गरेका छौँ।
कर्मचारीको आवश्यकता र प्राथमिकतालाई पनि महत्त्व दिएको छ कि?
मैले सुन्न सकेँ यहाँले भन्नुभएको कुराहरू,
कर्मचारीको आवश्यकता र उनीहरूको प्राथमिकतालाई कतिको महत्त्व दिएको छ?
यो समायोजन प्रक्रिया अगाडि बढाउँदाखेरि यहाँहरूले कर्मचारीहरूको प्राथमिकता, उनीहरूको आवश्यकतालाई चाहिँ कसरी यहाँले व्यवस्था गर्नुभएको छ भनेर हाम्रो सोधाइ।
मैले अलि सुनिरहेको छैन तपाईँको स्वर,
हामी सोध्दैछौँ कि कर्मचारीको आवश्यकता र महत्त्वलाई यहाँले समायोजन प्रक्रियामा चाहिँ कतिको महत्त्व दिनुभएको छ?
मैले सुनिरहेको छैन, सुनेको छैन,
सम्भवतः उहाँले हाम्रो आवाज सुन्न सक्नुभएको छैन। कर्मचारी
सुन्ने छैन।
हजुर, आजबाट यहाँले जुन कर्मचारी समायोजन प्रक्रिया सुरु गर्नुभएको छ, त्यो समायोजन प्रक्रियामा कर्मचारीको आवश्यकता, उनीहरूको प्राथमिकता पनि होलान्, त्यसलाई चाहिँ कतिको महत्त्व दिनुभएको छ भनेर हामीले सोधिरहेको।
हजुर, मैले यहाँसँग सबैभन्दा मैले यहाँसँग महत्त्वपूर्ण कुरा अलिकति जोड्न खोजिराखेको छु। यो अहिले खास गरिकन यो राज्यको पुनर्संरचनापछि यो संवैधानिक भूमिका र संवैधानिक दायित्वभित्र सरकारले तीन तहमा कर्मचारीहरूको बाँडफाँड गर्नुपर्ने दायित्व आएको छ। यो संवैधानिक व्यवस्था हो। त्यस हुनाले हामीले अहिले कर्मचारीहरूलाई तीन तहमा नै व्यवस्थापन गर्नुपर्ने हुन्छ र खास गरिकन तीन तहमा कर्मचारीहरूलाई व्यवस्थापन गर्नुपर्दाखेरि कर्मचारीहरूको जुन एउटा वृत्ति विकास र सेवा शर्त र सुविधाहरूलाई सुनिश्चितता एउटा हामीले गरेका छौँ। खास गरिकन भोलि प्रदेश र स्थानीय तहमा कानुन बनाउने अधिकार पनि प्रदेशलाई र स्थानीय तहलाई पनि रहन्छ। त्यस भएको हुनाले त्यहाँ चाहिँ नि तपाईँको प्रदेश निजामती सेवा ऐन र स्थानीय तहको कानुनहरू पनि निर्माण हुन्छन्। त्यहाँ अरू थप सुनिश्चितता पनि हामी गर्नको लागि हामीले अहिले जुटिरहेका छौँ र सङ्घमा रहने कर्मचारीहरू मात्रै होइन कि प्रदेश र स्थानीय तहमा जाने कर्मचारीहरूको लागि पनि उहाँहरूको यावत वृत्ति विकासका कुराहरूलाई पनि हामीले अब तत्कालै चाहिँ तपाईँको चाहिँ नि यो नेपाल सरकार मन्त्री परिषदले यो सङ्घीय निजामती सेवा ऐनलाई तपाईँको क्याबिनेटबाट एउटा निर्णय गरेर लोकसेवाको परामर्शपछि संसदमा प्रस्तुत गर्ने विषयमा अगाडि बढिरहेको छ। त्यो कुरा आज पत्रकार सम्मेलन पनि माननीय मन्त्रीज्यूले बताउनु भएको छ। यस हुँदाखेरि अहिलेको आवश्यकता भनेको खास गरिकन स्थानीय तहमा र प्रदेशमा कर्मचारीहरूको सङ्ख्या अपुग भएको, कर्मचारीहरू नभएको, कार्य सम्पादन गर्न कठिनाई भइरहेको भन्ने सन्दर्भमा यावत गुनासो आइरहेको छ। खास गरिकन प्रदेश मन्त्रालयबाट मुख्यमन्त्रीज्यूहरूले पनि यो विषयमा धेरै समस्या परिरहेको छ भनेर उठाइरहनु भएको छ। त्यस हुनाले हामीले संवैधानिक एउटा भूमिकामा भित्र रहेर कर्मचारीहरूलाई 3 तहमै पठाउनु पर्ने हुन्छ, यो जिम्मेवारी हुन्छ। जहाँसम्म लाग्छ वृत्ति विकास र अन्य सेवा शर्तहरूको कुरामा हिजो नियुक्ति हुँदाका विषयमा उहाँहरूले जे जस्तो खालको अवस्था थियो त्यो अवस्थालाई सरकारले सम्बोधन गर्नेछ भनेर हामीले अगाडि बढिरहेका छौँ।
कर्मचारीहरू चाहिँ कतिको उत्साहित भएको पाउनु भएको छ? आज हुन त 21 दिनको समय दिएको छ, आज कतिले अनलाइन फर्म भरे?
होइन, आजै कर्मचारीले अनलाइन फारम भर्ने सन्दर्भमा अहिले मैले भर्खरै तपाईँको स्टुडियोमा आउनुभन्दा अगाडि हाम्रो यो जुन चाहिँ वेबसाइटमा 1 लाखभन्दा बढीको सङ्ख्याले कर्मचारीहरूको सङ्ख्या निजामतीमा हामीले 89,000 हाम्रो राष्ट्रिय किताबखानामा सूचीकृत छ। आज 1 लाखभन्दा बढीको सङ्ख्याले त्यहाँ भिजिट गरिसकेको पाएका छौँ। मलाई लाग्छ यो धेरै ठुलो कौतूहलता, यो धेरै ठुलो उत्सुकता हो। आजै हाम्रो वेबसाइटमा 1 लाखभन्दा बढीले आज उहाँहरूले भिजिट गरिसक्नु भएको छ।
हजुर पनेरुज्यू, एकातर्फ यहाँले यति ठुलो प्रक्रिया सुरु गर्नुभएको छ भने अर्कोतर्फ आधिकारिक कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनले चाहिँ यो अध्यादेशमा रहेका प्रावधानप्रति चाहिँ असन्तुष्टि जनाउँदै आन्दोलन गरिरहेको छ। आन्दोलनरत कर्मचारीहरू यो समायोजनमा आएनन् भने के हुन्छ?
होइन, एउटा कुरा के हो भनेदेखि कर्मचारीहरूलाई हामीले उहाँहरूको विषयलाई हामी गुनासोहरूलाई सम्बोधन गरेका छौँ। खास गरिकन उहाँहरूले वृत्ति विकासमा यसले ढोका छेक्छ। हामीले वृत्ति विकासका अवसरहरू हिजो जो सुनिश्चितता थियो त्यो प्रदेश र स्थानीय तहमा गइसकेपछि हामीले त्यो नपाउन सक्छौँ भन्ने उहाँहरूको जो जिज्ञासा थियो त्यसबाट उहाँहरू जो विषयमा उहाँहरूले उठाइरहनु भएको छ, आन्दोलनको उहाँहरूको मुख्य माग पनि त्यही थियो, त्यो विषयमा आज पनि हामीले उहाँहरूलाई प्रश्न पारेका छौँ। वृत्ति विकासमा हामीले उहाँहरूलाई रोक्दैनौँ। उहाँहरूले तिनै तहमा चाहिँ नि जहाँसुकै गएर गए पनि जुन चाहिँ दरबन्दी रहन्छ त्यो दरबन्दीमा उहाँहरूले चाहिँ बढुवा हुने चाहिँ अवसरलाई चाहिँ हामीले सुनिश्चितता आज चाहिँ वक्तव्य मार्फत हामीले प्रेस विज्ञप्ति मार्फत हामीले उहाँहरूलाई भनेका छौँ। मलाई लाग्छ उहाँहरूले यस विषयमा चाहिँ नि उहाँहरूले धेरै ठुलो आपत्ति गर्नुपर्ने जस्तो अवस्था हामीले ठानेका छैनौँ। र खास गरिकन के छ भने कर्मचारी संयन्त्रलाई हाई मोराल र हाई चाहिँ नि तपाईँको चाहिँ नि उनीहरूले चाहिँ एउटा यो सुरक्षित महसुस गरून् भनेर नै हामीले त्यसरी लिएर आएका हौँ।
अब स्थानीय तहमा चाहिँ कर्मचारीको अभावको समस्या सुनिँदैन, रहँदैन भनेर बुझ्दा हुन्छ त?
अब स्थानीय तहमा हेर्नुहोस् न, हिजो नै पनि स्थानीय तहमा काम गरिरहेका कर्मचारीहरूको सङ्ख्या 10,000 भन्दा माथिको छ। हामीसँग त्यो विवरण हामीले सबै 753 वटा निकायबाट लिएका छौँ र जिल्ला विकासमा काम गरिरहेका कर्मचारीको सङ्ख्या पनि लगभग हामीसँग 10,100 भन्दा बढी माथिको त्यो सङ्ख्यामा छ। त्यसपछि काज र करारमा रहेका कर्मचारीको सङ्ख्या पनि त्यति नै छ। त्यस हुनाले हामीलाई के लाग्छ भनेर भन्दाखेरि उहाँहरूलाई त यो तपाईँको चाहिँ समायोजन जुन हाम्रो अध्यादेश आइसकेपछि पनि धेरैजसो स्थानीय तहले उहाँहरूलाई समायोजन गरिदिएका पत्रहरू हामी कहाँ अभिलेखहरू आइसकेका छन् र उहाँहरूको त्यो कामहरू अगाडि बढिसकेको छ। मलाई लाग्छ स्थानीय तहमा काम गरेका कर्मचारीहरू हिजोका पनि समायोजन हुने क्रममा अगाडि बढिसक्नु भएको छ। खास गरिकन ठुलो सङ्ख्यामा रहेको जो चाहिँ स्वास्थ्य संस्थातर्फ काम गर्नुभएको, कृषितर्फ काम गर्नुभएको कर्मचारीहरू छ, उहाँहरू आज पनि स्थानीय तहमा बसेर काम गरिरहनु भएको छ। त्यो सङ्ख्या मेरो हिसाबमा अहिले पनि जोड्दाखेरि हामी 34-35 हजारको सङ्ख्यामा छ ती कर्मचारीहरू जहाँ छन्। त्यस भएको हुनाले तपाईँको हिजो स्थानीय तहमा काम गरेका कर्मचारीहरूको सङ्ख्या हामीसँग 10,000 भन्दा माथि छ। गर्दाखेरि 40,000 भन्दा माथिको सङ्ख्यामा त हिजोदेखि नै स्थानीय तहमा काम गरिरहनु भएको कर्मचारीहरू हुनुहुन्छ। त्यो भएको हुनाले यसले समेट्छ नै, पक्कै पनि समेट्छ। र बाँकी रहेको कुराहरू के हो भनेर भन्दाखेरि हामीले हिजोदेखि नै चाहिँ तहगत रूपमा काम गरिरहनुभएका स्वास्थ्य सेवाका कर्मचारीहरूलाई हामीले केही सम्बोधन गरेका छौँ, उहाँहरू उत्साहित नै हुनुभएको छ। अब यो खास गरिकन समायोजनको कार्य हामीले अगाडि बढाइसकेका छौँ। मलाई लाग्छ केही कुराहरू हामी क्रमशः चाहिँ त्यस्ता दुविधाहरू उत्पन्न भएछन्, केही कठिनाइहरू भएछन् भने हामीले यसलाई निरन्तर रूपमा चाहिँ यसलाई चाहिँ छलफल र वार्ताको माध्यमबाट हामी क्रमशः सटाउँदै लान्छौँ।
हस्, इमेज समाचारमा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सङ्घीय मामिला तथा स्थानीय प्रशासन मन्त्रालयका सहसचिव, कर्मचारी समायोजन महाशाखा प्रमुख केदार पनेरू हामीसँग कर्मचारी समायोजनका सन्दर्भमा प्रत्यक्ष कुराकानी गर्नुहुँदै।